10 प्राकृतिक एन्टिबायोटिक औषधि जसले दिन्छ जीवनदान। हामी बिरामी हुँदा बजारमा पाइने एन्टिबायोटिक खान्छौँ, जुन लामो समयसम्म खाइयो भने त्यसको उल्टो असर हाम्रो स्वास्थ्यमा पर्न थाल्छ। तर यी 10 यस्ता प्राकृतिक खानेकुरा जसमा एन्टिबायोटिक गुण हुन्छ, यी खानाले शरीरमा रोगसँग लड्ने शक्ति वृद्धि हुन्छ। यिनीहरूको कुनै साइड इफेक्ट हुँदैन। 1. लसुन। लसुनमा एलिसिन नामक तत्त्व पाइन्छ, जसले मुटुमा हुने समस्याबाट बचाउन मद्दत गर्दछ। खाली पेटमा एक केस्रा लसुनलाई महमा मिसाएर खाने गर्नुहोस्। 2. मह। महमा पाइने एन्टिअक्सिडेन्ट्सले सङ्क्रमण हुनबाट बचाउँछ। कागती पानीमा थोरै मह घोलेर पिउने गर्नुपर्छ। 3. दालचिनी। यसमा सिनेमेल्डिहाइड पाइन्छ, जसले शरीरको टोक्सिन्सलाई भगाउन मद्दत गर्छ। तरकारी वा सब्जीमा थोरै हाल्ने वा चियामा हालेर पिउने गर्नुहोस्। 4. बेसार। बेसारमा पाइने कर्क्युमिनले इम्युनिटी बढाउन सहयोग पुर्याउँछ। सब्जीमा बाहेक दुध वा पानीमा हालेर बेसार पिउने गर्नुहोस्। 5. सुन्तला। सुन्तलामा पाइने भिटामिन सीले रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि मद्दत गर्छ। 6. तुलसी। तुलसीमा पाइने एन्टिअक्सिडेन्ट्सले मुटु सम्बन्धी समस्याबाट बचाउँछ। तुलसीलाई चियामा हालेर नियमित पिउन सकिन्छ। 7. अदुवा। अदुवामा पाइने जिन्जेरोल्सले क्यान्सरबाट बचाउँछ। अदुवालाई सब्जी वा चियामा हालेर पिउनुपर्छ। 8. हरियो धनियाँ। हरियो धनियाँमा पाइने एन्टिअक्सिडेन्ट्सले मधुमेहबाट बचाउन मद्दत गर्छ। धनियाँको जुस बनाएर पनि पिउन सकिन्छ। 9. रातो खुर्सानी। रातो खुर्सानीमा पाइने केप्सिसिनले रोगसँग लड्ने क्षमतालाई बढाउन सहयोग गर्ने गर्दछ। 10. प्याज। प्याजमा पाइने एन्टिबायोटिक, एन्टी इन्फ्लेमेटरी जोर्नी दुख्ने समस्याबाट बचाउन मद्दत गर्छ। प्याजलाई सलाद बनाएर खानु राम्रो मानिन्छ।